नमस्कार साथीहरू, आज हामीहरूले परियोजना विश्लेषण र मूल्याङ्कनका बारेमा केही जानकारी लिनेछौँ। परियोजना विश्लेषण भनेको के हो, मूल्याङ्कन भनेको के हो, ती कुराहरू हामी बुझ्नेछौँ। परियोजना भन्ने शब्द के हो त? परियोजना भनेको कुनै कार्यक्रम, कुनै योजना, जस्तै ठुल्ठुला परियोजनामा नगद बजेट विनियोजन गरियो भन्ने सुनिन्छ, तिनै नै परियोजना हुन्। परियोजनामा को कुनै उद्देश्य लिएर स्थापना भएका हुन्छन्, सञ्चालनमा भइरहेका हुन्छन् विकास निर्माणका कार्यहरू, तिनीहरूको विश्लेषण र मूल्याङ्कन भनेको के हो? परियोजना र विश्लेषण मूल्याङ्कन कुनै परियोजनाको सम्भाव्यता, औचित्यता र सफलता जाँच्ने प्राविधिक प्रक्रिया हो। के जाँच्छ त? सम्भाव्यता, औचित्यता र सफलता जाँच्छ परियोजना विश्लेषणले। यसले लगानी पूर्व जोखिम न्यून गर्न र दिगो फाइदा सुनिश्चित गर्न आर्थिक, प्राविधिक र सामाजिक पक्षको विस्तृत अध्ययन गर्छ। आर्थिक, सामाजिक र प्राविधिक पक्ष अध्ययन गरिन्छ परियोजना विश्लेषण र मूल्याङ्कनमा। जस्तै उदाहरणका लागि एउटा जलविद्युत आयोजनाको लागत, विद्युत उत्पादन क्षमता र वातावरणीय असरको पुनर्मूल्याङ्कन गरेर मात्र निर्माण सुरु गर्नु के हो त? परियोजना विश्लेषण र मूल्याङ्कन हो। यो उदाहरण भयो। अनि परियोजना विश्लेषण र मूल्याङ्कन छुट्टा छुट्टै गरेर हेरौँ। परियोजनाको सम्भाव्यता, लाभ, लागत, जोखिम, प्रभाव आदिको अध्ययन गरी निर्णय गर्ने प्रक्रियालाई परियोजना विश्लेषण भनिन्छ। के हो त? लाभ, लागत, जोखिम, एग्रिगेटमा भन्दा सम्भाव्यता, फेसिबिलिटी र उपयुक्तता जाँच्ने चरण हो। प्रमुख पक्षहरू प्राविधिक विश्लेषण, आर्थिक र वित्तीय विश्लेषण, सामाजिक र वातावरणीय विश्लेषण। प्राविधिक, आर्थिक र वित्तीय, सामाजिक र वातावरणीय। प्राविधिकमा आवश्यक प्रविधि, उपकरण र प्राविधिक जनशक्ति उपलब्ध छ छैन भनी हेरिन्छ। आर्थिक र वित्तीय विश्लेषणमा लगानीको प्रतिफल, आरओआई, लागत र मुनाफा आकलन गरिन्छ। सामाजिक र वातावरणीय विश्लेषणमा परियोजनाको स्थानीय लागत, हैन, परियोजनाले स्थानीय समुदाय र पर्यावरणमा पार्ने असरको अध्ययन गरिन्छ सामाजिकमा। परियोजना विश्लेषण आर्थिकमा अब आम्दानी कति, लगानी कति, नाफा कति भनेर हेरिन्छ। सामाजिकमा समाजमा रोजगारी सिर्जना गर्छ कि गर्दैन, जीवनस्तर सुधार हुन्छ कि हुँदैन हेरिन्छ। वातावरणीयमा वातावरणमा नकारात्मक असर पर्छ कि पर्दैन हेरिन्छ। अब संस्थागत विश्लेषण पनि एउटा अर्को छ, यसमा कार्यान्वयन गर्न निकाय सक्षम छ कि छैन भनेर पनि हेरिन्छ। यसको उद्देश्य के छ त? परियोजना विश्लेषणको उद्देश्य परियोजना सम्भव छ कि छैन भनेर निर्धारण गर्न, हैन। त्यस्तै आर्थिक रूपमा लाभदायकता छ कि छैन मूल्याङ्कन, जोखिम पहिचान, स्रोतको सही उपयोग सुनिश्चित गर्नु परियोजना विश्लेषणको उद्देश्य हो। अब परियोजना मूल्याङ्कनको बारेमा हेरौँ। परियोजना मूल्याङ्कन भनेको के हो? परियोजनाको प्रगति र नतिजा जाँच्ने प्रक्रिया हो। मूल्याङ्कन के गरिन्छ? प्रगति र नतिजा जाँच्नका लागि प्रयोग गरिन्छ। यो परियोजनाको अघि, समयमा र पछि पनि हुनसक्छ। मूल्याङ्कन कहिले हुन्छ? परियोजना फिल्डमा जानुभन्दा पहिले, हैन, सुरुवात गर्नुभन्दा पहिले योजना बनाउने चरणमा, अनि परियोजना सञ्चालन गरिरहेको क्रममा र सञ्चालन पश्चात। पूर्व मूल्याङ्कन लगानी निर्णय लिनु अघि, अनि कार्यान्वयनकालीन मूल्याङ्कन योजना अनुसार काम भएको छ छैन भनी अनुमान गर्ने, अनि प्री, पोस्ट, ड्युरिङ the, हैन, अनि परियोजना सकिएपछि उद्देश्य पुरा भयो कि भएन भन्ने परीक्षण गर्ने पनि गरिन्छ।
जस्तै एउटा जलविद्युत आयोजना छ, परियोजना खरे खोला जलविद्युत आयोजना भयो। त्यसमा विश्लेषण गर्दा के गरिन्छ? प्राविधिक, आर्थिक, वातावरणीय अनि अझै एउटा पढियो होइन, के पढियो अर्को, संस्थागत गरेर विश्लेषण गरिन्छ। जस्तै प्राविधिकमा खोला बाह्रै महिना पानी बहाव पर्याप्त छ कि छैन हेरिन्छ। आर्थिकमा अब अर्ब लगानीमा 5 अर्ब वर्षमा कति नाफा आउँछ होइन, अनि वातावरणमा स्थानीय बस्तीलाई कतिको असर गर्छ, वातावरणलाई नकारात्मक असर पर्छ कि सकारात्मक, त्यही हेरिन्छ। मूल्याङ्कनमा अनुगमन र नतिजा, समयमै ट्रान्समिसन लाइन बन्यो कि बनेन, नतिजामा योजना अनुसार 10 मेगावाट विद्युत उत्पादन भयो कि भएन ती हेरिन्छ। पूर्व मूल्याङ्कन, मध्यावधि मूल्याङ्कन, अन्तिम मूल्याङ्कन भनेर यसरी हेरिन्छ। यो हामीले जानिहाल्यौँ। कस्ट बेनिफिट एनालाइसिस। परियोजनाको चक्रहरू के हो त? परियोजना पहिचान, सम्भाव्यता अध्ययन, योजना निर्माण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। यो के भयो? परियोजनाको चक्र भए। निष्कर्षमा परियोजना विश्लेषण र मूल्याङ्कनले जोखिम घटाउँछ, स्रोतको दक्ष उपयोग सुनिश्चित गर्छ, सही निर्णय लिन मद्दत गर्छ, दिगो विकासमा के गर्छ? योगदान पुर्याउँछ परियोजनाले, परियोजना विश्लेषण र मूल्याङ्कनले भनेर समग्रमा लेख्न सकिन्छ। परियोजनाको सफलताको लागि व्यवस्थित विश्लेषणले जोखिम कम गर्छ होइन, सही मूल्याङ्कनले सिकाइ र सुधारको अवसर प्रदान गर्छ। परियोजना विश्लेषण र मूल्याङ्कन दिगो विकासका आधार स्तम्भ हुन् भनेर लेख्न सकिन्छ। परियोजना विश्लेषण र मूल्याङ्कनको बारेमा आज पढ्यौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सब्सक्राइब गरेर हामीसँग जोडिनु। Bye bye, take care.